सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
देशमा व्यवस्था फेरियो, अनुहार फेरिए, पुस्ता फेरियो, तर फेरिएन त केवल सत्ता चाकडी गर्ने निर्जल्ल प्रवृत्ति। हिजो सत्तामा बस्नेका आदेशमा आँखामा पट्टी बाँधेर उच्च प्रहरी अधिकृतहरूले काम गर्दा तल्लो तहका प्रहरी जवानहरू ढल बग्ने बागमतीमा हाम फालेर भाग्नु परेको हृदय विदारक अवस्था हामीले भुलेका छैनौँ। आज फेरि त्यही सत्ता चाकडी दोहोरिँदैछ। हिजोका शासकहरूका आसेपासेको अगाडि जिउ हजुरी गर्ने उच्च अधिकृतहरू आज फेरि नयाँ भनिएकाहरूको गैर कानुनी आदेशको पर्खाइमा स्ट्यान्ड बाई बसेका छन्। प्रश्न सोध्न पनि डर मान्नुपर्ने अवस्था छ। कतै प्रश्न गर्नु नै साइबर अपराधको नयाँ परिभाषा त होइन भन्ने देखिएको छ। तर यो प्रश्न आज सोधिनै पर्छ के नेपाल प्रहरीका उच्च अधिकृतहरू प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको कठपुतली भएकै हो? सोमबार काठमाडौँका 14 फरक स्थानमा विशेष गरी 3 ठुला मिडिया हाउस, प्रमुख प्रतिपक्षी दलका सभापति गगन थापाको घर जाने बाटो र बानेश्वरको बीच सडकमा नियोजित रूपमा गाडीहरू तेर्स्याइए। यो मिडिया क्षेत्रमा आतंक सिर्जना गर्ने र ट्राफिक व्यवस्थापन अस्तव्यस्त पार्ने खुलम खुल्ला गुन्डागर्दी थियो। तर ट्राफिक प्रहरीका एसएसपी सुरेश काफ्लेले यसलाई नितान्त सामान्य पार्किङ नियमको उल्लङ्घन भने। मिडिया हाउसको गेट थुन्ने ती गाडीलाई सामान्य जरिवाना तिराएर ससम्मान बिदा गरियो। यदि कुनै सर्वसाधारण नागरिकले रिसको झोकमा यसरी सडक वा सिंहदरबारको गेटमा गाडी छोडेर हिँडेको भए गृहमन्त्री र प्रहरी प्रमुखले के आदेश दिन्थे? के तिनलाई पनि 500 रुपियाँको चिट काटेर छाडिन्थ्यो? अह, तिनलाई राज्य विप्लव वा सार्वजनिक अपराधको मुद्दामा जेल कोचिन्थ्यो। यो कुनै प्राविधिक गल्ती थिएन, यो त राज्य सत्ताको चरम दुरुपयोग गर्दै मिडियालाई तर्साउन रचिएको स्टेज सो थियो। प्रमाणहरू छताछुल्ल छन्। सत्तारूढ दलकै गाडी कान्तिपुरको मूल गेटमा राखिएको बा प्र 01 034 च 8480 नम्बरको जेको J6 गाडी रासोपा नेता रवि जैसवालको भएको पुष्टि भइसकेको छ। प्रधानमन्त्रीको सचिवालयको संरक्षण। प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेनद्वारा सञ्चालित ट्रोल नेपालले मिडियालाई उल्टै व्यङ्ग्य गर्दै यो हरकतको बचाउ गर्यो। नेताहरूको कुतर्क। रासोपाका नेता मधुसूदन दाहालले यसलाई साङ्केतिक पार्किङ विरोधको जलप लगाउन खोजे। उता रासोपाका सचेतक प्रकाश परियारले ज्ञानेन्द्रको बन्दुकसँग नतर्सिने प्रेस गाडीसँग तर्सियो भन्दै संसदमा अट्टहास गरिरहेका छन्। रासोपाले विज्ञप्ति निकाल्दै यसलाई शङ्कास्पद गतिविधि भन्दै सामान्य घटना बनाएको छ र रवि लामिछानेले आज कारबाही गरी छाड्ने भनेका छन्। हेरौँ उनले कसरी कारबाहीको डन्डा अगाडि बढाउँछन्।
सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
गणेश नेपालीले आत्मदाह गरेको भोलिपल्ट संसदमा भावुक सुनिने गृहमन्त्री सुदन गुरुङ आज मौन छन्। ससाना घटनामा क्यामेरा बोकेर स्टन्ट गर्न पुग्ने र फुटेज बनाएर सोसल मिडियामा भाइरल हुने गृहमन्त्रीको जानकारी बिना सत्ता पक्षकै नेताहरूले सहरमा यसरी आतंक मचाउन सम्भव छ? पक्कै छैन। उता संसदको कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति समीक्षा बास्कोटाले प्रहरी अनुसन्धान नै सुरु नगर्दै सरकारको संलग्नता छैन भनेर क्लिन चिट दिए। सरकार प्रमुखका सल्लाहकारको समर्थन, सत्तारूढ दलका नेताको गाडी र संसदीय समितिकी उपसभापतिको अग्रिम बचाउ, के योभन्दा ठुलो प्रमाण अरू केही चाहिन्छ? याद गरौँ, जब सडकमा गरिबको ठेलागाडा उल्टाइन्छ तब यो सरकारको आदेशमा प्रहरी बाघ बनेर जाइलाग्छ। तर जब सत्ताकै आसेपासेले कानुनको धज्जी उडाउँछन्, प्रहरी प्रशासन सामान्य जरिवानाको रसिद काट्न बाध्य हुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्री वा गृहमन्त्रीको आलोचना गर्ने सर्वसाधारणलाई साइबर अपराधको डन्डा चलाउन प्रहरी जति सक्रिय छ, सत्ता संरक्षित अराजकतालाई तह लगाउन त्यति नै निरीह छ। यो दोहोरो मापदण्डले विधिको शासनलाई धराशायी बनाइरहेको छ। देशमा सुशासन कायम गर्छु भनेर आएका बालेन टिमको सुशासन यही हो। आफूलाई प्रश्न उठेपछि सडकमा गाडी तेर्स्याएर आलोचनाको मुख टाल्न खोज्ने यो कस्तो बालहठ हो? चिन्ताको विषय यो पनि हो कि युवाहरूले चलाएको भनिएको यो सरकारले राज्य सञ्चालनमा कहिले परिपक्वता देखाउँछ? र अन्त्यमा नेपाल प्रहरीका अधिकृतहरूलाई एउटा सुझाव, न हिजोका भ्रष्ट नेताहरूको चाकडी ठिक थियो, न आज नयाँ भनिएकाहरूलाई बुझाइएको आत्मसम्मान ठिक छ। राज्य संरक्षित यो अराजकतालाई मौन समर्थन गर्दा नेपाल प्रहरीले आफ्नो व्यावसायिकता मात्र गुमाउँदैन, आम नागरिकको भरोसा तुहिन्छ। आजलाई लिडलाइन यति नै। नमस्कार।